न्यूनतम रोजगार कार्यक्रम मार्फत सामाजिक सुरक्षाले प्रत्याभूत गर्ने सरकारको प्रयत्न। देशमा सम्भावना छैन भनेर निराश हुने, देशबाट पलायन हुने वा देशभित्रै बेकार रहने जनशक्तिलाई कामसँग रोजगारीसँग जोड्ने सरकारको प्रयत्न। विगत लामो समयदेखि हामी बेरोजगारीका कथाहरू सुन्यौँ, गरिबीका कथाहरू सुन्यौँ। अब देशले गरिबी र बेरोजगारीका कथा सुनेर मात्रै पुग्दैन। यसकारण सरकारले जनताको समृद्धिको अभियान चलाउन जरुरी छ। बेरोजगारीको कथाको ठाउँमा रोजगारीको अभियान चलाउन जरुरी छ। रोजगारीको अभियानको रूपमा सरकारद्वारा चलाइएको यो प्रयत्न कामद्वारा जीवन बदल्ने, कामद्वारा देश निर्माण गर्ने मनोभावनाको अभावमा आज नेपालको श्रम शक्ति सही ढङ्गले प्रयोग हुन सकिरहेको छैन। कतै कामको अभाव छ, श्रम शक्ति परिचालित छैन। कतै काम छ, श्रम शक्ति कामसँग जोडिन सकिरहेको छैन। कतै काम छ तर श्रम शक्तिले भरपूर रूपमा, सम्पूर्ण रूपमा श्रम शक्तिको प्रयोग गर्ने अवसर प्राप्त गर्न सकिरहेको छैन। यस्तो अवस्थामा कामप्रति भावना जगाउने, कामलाई सम्मान गर्ने, काम नै जीवन हो, काम नै भविष्य हो, यो प्रकारको सन्देश दिने प्रयत्नको रूपमा र निराशालाई आशामा बदल्ने, भविष्यप्रति आत्मविश्वास जगाउने एउटा नयाँ अभियानको रूपमा केवल मानिसहरूले आफ्नो प्रयत्नले मात्रै जीवन जिउन सक्थे। अब हरेक मानिसको जिन्दगीमा सरकार सहारा बन्न जरुरी छ। अझ खास गरी आर्थिक हिसाबले, सामाजिक हिसाबले पछि परेका जनताहरू, युवाहरूको सन्दर्भमा सरकारले एउटा महत्त्वपूर्ण आधार तयार गर्न जरुरी छ। त्यही सरकारको सदा सहायतापूर्ण र जनताप्रतिको न्यूनतम कर्तव्यलाई पुरा गर्ने प्रयत्नको रूपमा प्रधानमन्त्री रोजगार कार्यक्रम आएको छ। अरू धेरै कुराहरूभन्दा यहाँहरूले श्रमको बिट हेरिरहनु भएको छ, श्रम रोजगारीको बिट, सामाजिक सुरक्षाको बिट हेरिरहनु भएको छ। यहाँ आउनुभएका पत्रकार साथीहरू, दुनियाँमा सबैभन्दा चुनौतीपूर्ण विषय मानव शक्तिको व्यवस्थापन हो। मानव जीवनलाई आवश्यक पर्ने कामहरूलाई व्यवस्थित गर्दै जीवनलाई गुणस्तरीय बनाउने भूमिका खेल्ने काम सबैभन्दा जटिलपूर्ण काम हो। हामीले नेपालको सन्दर्भमा केही नयाँ खालका प्रयत्नहरूलाई सुरु गरिरहेका छौँ। नयाँ ढङ्गले नीति निर्माण गर्दै नेपाली जनताको जीवनलाई आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा रूपान्तरण गर्ने कोसिस गरिरहेका छौँ। सरकारको यही कोसिसको एउटा महत्त्वपूर्ण प्रयत्नको रूपमा प्रधानमन्त्री रोजगार कार्यक्रम आएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा जुन प्रकारले बजेट विन्यास भएको छ, नेपालको कुल बजेटको अनुपातमा यसमा खर्च हुने बजेट सायदै ज्यादै झिनो छ, सायदै नगण्य छ। र पनि जुन प्रकारले हालसम्म प्राप्त विवरणको आधारमा 6800 भन्दा बेसी आयोजनाहरूमा 1,71,000 व्यक्तिले छोटो अवधिको लागि मात्रै भए पनि रोजगारी प्राप्त गरे। खान नपाउने जनताहरूले काम गरेर खान पाउने गरी, पारिश्रमिक प्राप्त गर्ने गरी नेपालको इतिहासमा पहिलो पटक अवसर प्राप्त गरे। म सरकारको तर्फबाट गौरव गर्न चाहन्छु। खान नपाउने जनताले परिश्रम गरेर, काम गरेर दिनको कम्तीमा 8 घण्टा पसिना बगाएर खाने, गरिबीसँग पैठीजोरी खेल्ने एउटा महत्त्वपूर्ण अवसर प्राप्त गरे प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत। यसकारण यो ज्यादै महत्त्वपूर्ण कुरा छ। यो एक वर्ष मात्रै भयो हामीले कार्यक्रम सुरु गरेको। एक वर्षको अवधिमा प्रधानमन्त्री रोजगार कार्यक्रमले कार्यान्वयनको तहसम्म आइपुग्न धेरै चरणहरू पार गरेको छ। यहाँहरूलाई पटक पटक जानकारी गराएका छौँ। रोजगार ऐन, रोजगार नियमावली, रोजगार निर्देशिका, रोजगार कार्यविधि, काममा आधारित रोजगार कार्यविधि, रोजगार सूचना केन्द्रको रोजगार सेवा केन्द्रको स्थापना, IT प्रणालीको निर्माण, निष्पक्ष ढङ्गले मापदण्डको आधारमा दुई दुई पटक रोजगार संयोजकको छनौट प्रक्रिया, दुई दुई पटक स्थानीय तहका प्रमुखहरूसँग मन्त्रालयले सातवटै प्रदेशमा अन्तर्क्रिया, सबै स्थानीय तहका प्रमुखसँग सम्झौता, रोजगार संयोजकलाई दिइने तालिम लगायतका यावत प्रक्रियामा 86वटा प्रक्रिया पार गरेर प्रधानमन्त्री रोजगार कार्यक्रमको आरम्भ गरेका छौँ, सुरु गरेका छौँ। एउटा ऐन निर्माणको प्रक्रिया मात्रै पुरा गर्न करिब 50औं प्रक्रिया यसले पार गर्नुपर्छ, महिनौसम्म यसले पार गर्नुपर्छ। तर हामीले विभिन्न 86वटा कामका प्रक्रियाहरू पार गर्दै प्रधानमन्त्री रोजगार कार्यक्रम आरम्भ गऱ्यौँ र अन्तिममा आर्थिक वर्षको अन्तिममा कम्तीमा काम गरेर युवाहरूले पारिश्रमिक प्राप्त गरून् भन्ने उद्देश्यका साथ यो कार्यक्रमलाई हामीले आरम्भ गऱ्यौँ। फेरि पनि सशर्त अनुदानको रूपमा स्थानीय तह मार्फत कार्यान्वयन गर्ने गरी हामीले यसको कार्यविधि मापदण्ड पठाएर दुरुपयोग हुन नपाओस् भन्ने कुरामा गम्भीरता साथ ध्यान आकर्षण गराउँदै कार्यविधि तयार गर्दै हामीले तलब पठायौँ। यद्यपि सायद पर्याप्त कामका फोटाहरू यहाँहरूलाई हामीले समयमा उपलब्ध गराउन सकेनौँ। यसकारण पनि प्रधानमन्त्री रोजगार कार्यक्रमको चर्चा गर्दा कतिपय फोटाहरू नपाएर पनि हुन सक्छ। यहाँहरूले एकै प्रकारका फोटा धेरै पटक प्रयोग गर्ने कष्ट पनि बेहोर्नु पर्यो। यहाँहरूको त्यो कष्टप्रति म क्षमा माग्न चाहन्छु, किनकि सरकारले यहाँहरूलाई समयमा फोटा उपलब्ध गराउन पाएन। यसकारण यहाँहरूले एउटै फोटालाई दर्जनौँ पटक प्रयोग गर्नुपर्ने त्यो यहाँहरूको शास्तिप्रति म क्षमा माग्छु। अहिले ज्यादै कम फोटाहरू मात्रै हामीले सार्वजनिक गरेका छौँ। फेरि अर्को पटक हामीले सबै स्थानीय तहको विवरणहरू प्राप्त गरेपछि यहाँहरूलाई अलि बन्दोबस्तका साथ कम्तीमा 4-5 घन्टा ढुक्कले समय लिएर ती सबै आयोजनाका फोटाहरू हेर्ने गरी हामीले त्यो प्रकारको व्यवस्था मिलाउने छौँ। म यहाँहरूलाई यो अनुरोध पनि गर्न चाहन्छु। जहाँसम्म कतिपय झार उखलेका वा कतिपय यस्ता प्रसङ्गहरू पनि छन्, यहाँहरूले जुन प्रकारले ध्यान आकर्षण गराउनु भएको छ म स्वागत गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। सरकारको तर्फबाट मेरो कुनै गुनासो छैन। कार्यक्रम सुरु हुँदा हरेक स्थानीय तहहरूले स्थानीय तहका प्रतिनिधिहरू, समाजसेवी मित्रहरू, कर्मचारी मित्रहरू र काममा खटिएका श्रमिक मित्रहरू सबैले निःशुल्क श्रमदान गर्ने गरी पनि प्रत्येक दिन कम्तीमा सुरुवातको दिनमा यस प्रकारले निःशुल्क श्रमदान पनि भएका थिए। ती क्षणहरूमा खिचिएका कतिपय प्रसङ्गहरू पनि अहिले सायद अलि धेरै चर्चामा आएका हुन सक्दछन् र पनि प्रधानमन्त्री रोजगार कार्यक्रमले देशको ध्यान आकर्षित गरेको छ, मिडियाका साथीहरूको ध्यान आकर्षित गरेको छ र देशमा खरबौँ रुपियाँको बजेटले जति ध्यान आकर्षण गरेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रमको सानो बजेटले त्योभन्दा धेरै गुणा ध्यान आकर्षण गरेको छ।
यहाँहरूबाट प्राप्त सुझावहरूका आधारमा यहाँहरूका अमूल्य सुझावहरूलाई ग्रहण गर्दै सरकारले कहीँ कतै कमी रहेका छन् भने कमीहरूलाई सुधारेर सरकार अगाडि बढ्छ नै र स्थानीय तहमा कतिपय ठाउँहरूमा कमी रहेका छन् भने ती तहहरूलाई अझ काममा प्रभावकारिताको लागि सरकारले गम्भीरता साथ ध्यान आकर्षण पनि गर्नेछ। म फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि आज देशमा बेरोजगारीको एउटा भयावह अवस्था छ। हामी त्यो भयावह अवस्थालाई चित्रित गरेर मात्रै दायित्वबाट विमुख हुन सक्दैनौँ। अब हामीले बेरोजगारीलाई भयावह रूपमा चित्रित गर्ने होइन, हामीले रोजगारीका अभियानहरू मार्फत जनताको जीवनलाई परिवर्तन दिन चाहिरहेका छौँ र हामीले रोजगारीका कुराहरू मात्रै गरिरहेका छौँ। हामीले बेरोजगारीका कुरा अब हामी गर्न चाहँदैनौँ। यद्यपि 17 लाख युवाहरूले आफूलाई बेरोजगारको सूचीमा दर्ता गर्नुभएको छ। त्यसको केही छानबिन गरेर सही अर्थमा बेरोजगारहरूको सङ्ख्या कति छ र कसरी आउँदो वर्ष यो चालु आर्थिक वर्षमा बेरोजगारहरूलाई रोजगारीसँग जोड्ने सन्दर्भमा हामीले गम्भीरता साथ ध्यान पुर्याउनेछौँ। सरकारले यस वर्ष कम्तीमा 5 लाख जनशक्तिलाई थप रोजगारी सिर्जना गर्ने अठोटलाई सार्वजनिक गरेको छ। विगतमा रोजगारले कहिले पनि प्राथमिकता पाएन। नेपालको इतिहासमा पहिलो पटक रोजगारी एजेन्डा बन्यो। नेपालको इतिहासमा पहिलो पटक रोजगारीले एउटा अठोट व्यक्त गर्यो। विगतमा सायदै 10,000 व्यक्तिलाई पनि वर्षमा रोजगारीको सुनिश्चितता प्रदान गर्ने खालको सायद तपाईँहरूले कार्यक्रम सुन्नुभएको थिएन होला, सायद त्यो प्रकारको अठोट सुन्नुभएको थिएन होला। कम्तीमा सरकारले यस वर्ष कम्तीमा थप 5 लाख नयाँ जनशक्तिलाई रोजगारी सिर्जना गर्ने एउटा अठोट र यो जोखिमपूर्ण कठोर कठिन कामको एउटा उद्घोष गरेको छ। हामीले यो कठिनपूर्ण कामलाई सम्पादन गरेर आफूलाई कसीमा प्रमाणित गर्नुपर्नेछ। सरकारले आफूलाई कसीमा प्रमाणित गर्नुपर्नेछ। स्वयं हामीले आफूलाई कसीमा प्रमाणित गर्ने गरी यो चुनौतीलाई खुला हिसाबले स्वीकार गरेका छौँ। मलाई त लाग्दथ्यो कि रोजगारी जस्तो दुनियाँमा सबभन्दा कठिन काम, चाहे विकसित देशमा होस् चाहे हाम्रो जस्तो देशमा होस्, यस्तो कठिन काममा जुन प्रकारले सरकारले थप 5 लाख भनेर गोटा नै तोकेर व्यक्तिको सङ्ख्या नै तोकेर जुन प्रकारले एउटा आत्मविश्वासका साथ चुनौतीलाई सामना गर्ने गरी प्रतिबद्धता व्यक्त गरेको छ, कम्तीमा यो प्रतिबद्धता स्वयं पनि धन्यवादको विषय बन्नु पर्दथ्यो भन्ने मेरो विश्वास हो। र यहाँहरूले त्यही प्रकारले सहयोग पनि गरिरहनु भएको छ, यहाँहरूले त्यही प्रकारले कलम पनि चलाइरहनु भएको छ। उहाँहरू कुनै कोणबाट यहाँहरूले चर्चा गरिरहनु भएको छ भने पनि त्यसले हामीलाई थप ऊर्जा नै प्रदान गरिरहेको छ। कहिलेकाहीँ त्यस्ता सन्दर्भहरूले थप ऊर्जा, थप आत्मविश्वास, थप दृढता र जनताप्रतिको जवाबदेहिता, कर्तव्य पुरा गर्ने सन्दर्भमा थप हामीलाई गम्भीर बनाउन सहयोगै पुग्दो रहेछ। यसकारण यो मन्त्रालयको नेतृत्व गरेको एउटा मन्त्रीको हैसियतले प्राप्त ती विभिन्न कोणका सुझावहरूले हामीलाई आगामी दिनमा अझ बेसी जनताको हितमा काम गर्नको लागि, देशको हितमा काम गर्नको लागि प्रेरणा प्रदान गरेका छन् र थप प्रेरणा प्रदान गर्नेछन्। त्यही एकाध ठाउँमा कमी भएका छन् भने एउटा सानो अंशलाई सम्पूर्ण विषय बनाएर रोजगारीको यो महत्त्वपूर्ण एजेन्डालाई हामीले ओझेल पार्ने र आम नेपाली जनतामा निराशा फैलाउने काम गर्यौँ भने हामीले नेपालमा उत्पादन वृद्धि गर्न सक्दैनौँ, उत्पादकत्व वृद्धि गर्न सक्दैनौँ, नेपाली युवाहरूलाई कामसँग जोड्न सक्दैनौँ, नेपाली युवाहरूलाई काम नै भविष्य हो भन्ने भावना जगाउन सक्दैनौँ। त्यो अवस्थामा देश लामो समय पराजित रहनेछ। देशमा काम गर्ने संस्कृतिले प्रभाव पाउने छैन। यदि यही प्रकारको अवस्था अगाडि बढ्यो भने अवश्य नेपाललाई कमजोर पार्न चाहने शक्तिहरूलाई पनि लाभ पुग्नेछ। यसकारण हामी नेपालीहरूको कर्तव्य त देशलाई बलियो बनाउने हो। हामी नेपालीहरूको कर्तव्य त आम नेपाली जनतालाई काम गरेर उत्पादन वृद्धि गर्ने र देशलाई आत्मनिर्भर बनाउने देशको अर्थतन्त्रलाई बलियो बनाउने, सम्पूर्ण श्रम शक्तिको प्रयोग र परिचालन मार्फत एउटा सबल राष्ट्र निर्माण गरेर एउटा नेपाली हुनको नाताले गौरव गर्ने तहमा विकास गर्ने हो। तर कहाँनिर भावनामा अन्तर छ, म बुझ्दिनँ। तर प्रिय पत्रकार साथीहरू, तपाईँहरू अधिकांश साथीहरू युवा हुनुहुन्छ। 10 वर्षपछि समयले समीक्षा गर्ला। यदि हामीले आजैदेखि देशलाई एकताबद्ध गरेर आम नेपाली युवाहरूलाई देशको भविष्यको लागि, देशको लागि, आफ्नो भविष्यको लागि, आफ्नो समाजको लागि गौरवका साथ काम गर्ने गरी भावना जगाउन सकेनौँ, काम र रोजगारीसँग जोड्न सकेनौँ भने 10 वर्षपछि पनि देश बदलिने छैन। देश बदलिएन भने हामीले के देशलाई सरापेर मात्रै मुक्त हुन सक्नेछौँ? के हामीले सरकारलाई सरापेर मात्रै नेपाली हुनको नाताले गौरव गर्ने अवस्था पैदा हुन सक्नेछ? यसकारण हामी सबैको दायित्व छ देशलाई उन्नत बनाउने, हामी सबैको दायित्व छ देशलाई समृद्ध बनाउने। मैले आज मात्र एउटा प्रतिवेदनको एउटा छोटो अंश हेरेको थिएँ। आज हाम्रो देशले रोजगारीको सन्दर्भमा, आज हाम्रो देशले श्रमको सम्बन्धमा जुन प्रकारले समस्याहरूको सामना गरिरहेको छ, यही प्रकारको समस्याको सामना जापान जस्तो देशले आजभन्दा करिब 100 वर्ष अगाडि सामना गरेको रहेछ। सन् 1920 को हाराहारीमा यही प्रकारको तनाव र समस्याको सामना गरेको रहेछ। एउटा प्रतिवेदनले रोजगारी सिर्जना गर्ने सन्दर्भमा आज हामीले जुन प्रकारले समस्याको सामना गरिरहेका छौँ, यही प्रकारको समस्याको सामना गरेको कुरालाई प्रतिवेदनले सार्वजनिक गरेको रहेछ 1920 भन्दा अगाडिको सन्दर्भलाई लिएर। आज हामी यद्यपि रोजगारी सिर्जनामा हामी पछि छौँ, तर पछि भए पनि यो सुखद कुरा हो कि देशले रोजगारी सिर्जनाको एउटा अठोट लियो, एउटा आह्वान गर्यो, आम नेपाली जनताको जीवनमा एउटा रक्त सञ्चार पैदा गर्यो र कम्तीमा छोटो अवधिमा थप 1 लाख, हालसम्म प्राप्त अनुसार कम्तीमा 2 लाख जनशक्ति हुन सक्दछ लाई रोजगारीसँग कामसँग जोड्न सक्यो। यो ज्यादै महत्त्वपूर्ण छ।